नमस्ते, म Pravesh Subedi, trainer and a keynote speaker. धेरै पछि आएको छु तर एउटा पृथक किसिमको भिडियो लिएर आएको छु। जब यो जुन हामीले सामान्य अवस्थामा मिनरल वाटर जुन भन्छौँ, वास्तवमा त्यो प्रोसेस ड्रिङ्किङ वाटर रहेको छ। यसको इतिहास हेर्ने हो भने जब एउटा व्यक्तिले सोचे कि अब पानीलाई चाहिँ एउटा बोतलमा राखेर अब बेच्नुपर्छ भन्ने जुन कन्सेप्ट आयो, त्यति बेला सबै व्यक्तिहरूले के गरेका थिए, विश्वास गरेकै थिएनन्। सबैले के भनेका थिए भने, ए यस्तो पनि आइडिया हुन्छ, ए मान्छेलाई जोसँग माग्यो भने नि पानी त दिइहाल्छन् नि, ए यो आइडिया चल्दै चल्दैन भनेर चाहिँ भन्ने पनि धेरै व्यक्तिहरू थिए। तर अहिले हामी हेर्न सक्छौँ विभिन्न देशहरूमा र नेपालमा पनि धेरै यस्ता कम्पनीजहरू रहेका छन् जसले मिनरल वाटर अर्थात् प्रोसेस ड्रिङ्किङ वाटर चाहिँ बेचिरहेका छन्। साथीहरू, तर आजको विषय भनेको के रहेको छ भने, के तपाईँलाई थाहा छ जसरी हामीले पानीलाई बेच्यौँ त्यसै गरेर हावालाई पनि बेचिरहेका छन्। अब तपाईँको मनमा यस्तो लाग्न सक्छ कि जुन हस्पिटलमा प्रयोग हुने अक्सिजन लगायत अन्य ग्यास हुन् भन्ने तपाईँको यस्तो सोच आउन सक्छ। होइन होइन, मैले त्यस्तो कुरा गरेको छैन। जुन हामीले नर्मल सास फेर्छौँ नि गरेर यो सास फेर्छौँ नि, हो यही चाहिँ तपाईँको हावालाई बेचिरहेका छन् दुईजना व्यक्तिले। ती व्यक्तिको नाम के रहेको छ भने मोसेस ल्याम र ट्रोय प्याक्विटी, जो चाहिँ भाइटालिटी एयरका फाउन्डर हुनुहुन्छ। उहाँले 2014मा आफ्नो कम्पनी जुन भाइटालिटी एयर सुरु गर्नुभयो र त्यस पछाडि उहाँहरूले के गर्नुहुन्थ्यो भने उहाँहरूले हावालाई क्याप्चर गर्नुहुन्थ्यो र त्यसलाई कम्प्रेस गर्नुहुन्थ्यो र त्यसलाई कमर्सियलाइज गर्नुहुन्थ्यो। अब तपाईँलाई लाग्न सक्छ कि यसबाट के फाइदा हुन्छ त जस्तो लाग्न सक्छ। तर यो जब म तपाईँलाई अब जुन डाटा भन्न गइरहेको छु, यो डाटा सुनेर तपाईँ सक हुनुहुन्छ, सक, यस सक हुनुहुन्छ। किनकि तपाईँको अनलाइन रिटेल स्टोरमा 160वटा जुन सेकेन्ड हामीले सास फेर्छौँ नि, त्यसलाई $32 बेचिन्छ। यस, तपाईँले करेक्ट सुन्नुभयो, $32। कहाँ कहाँ बेचिन्छ यो? उहाँहरूले कहाँ बेच्नुहुन्छ यो? साङ्घाई, चाइनाका विभिन्न पोल्युटेड सिटीहरूमा। र उहाँहरूले अब यसलाई चाहिँ इन्डियामा पनि एक्सपान्ड गर्ने र अन्य विभिन्न प्रकारका पोल्युटेड सिटीहरूमा चाहिँ मान्छेहरूले अर्डर गरेको पनि पाइएको छ साथीहरू। सो हामीले हेर्न सक्छौँ, भर्खरै रिपोर्ट आएको काठमाडौँ पोस्टको रिपोर्ट हेरौँ न, हाम्रो नेपालको Kathmandu city one of the most polluted city of the Asia पनि मानिन्छ र 4 दिन बिदा गरिएको थियो। के को कारणले? पल्युसनको कारणले। जसको कारणले गर्दाखेरि हामीले यहाँबाट बुझ्न सक्छौँ कि उहाँहरू बताउनुहुन्छ कि यो एकदमै डिमान्डिङ छ। यो वास्तवमा मान्छेहरूले $32 मात्र होइन, अझै बढी तिर्न गरेको पनि उहाँहरूले बताउनु भएको छ। उहाँहरूले हावामा पनि भेराइटिज दिनुभएको छ। हावामा पनि जस्तो दुई प्रकारको हावा, एउटा चाहिँ ब्यान्फ र अर्को चाहिँ लेक लाउजी एयर भनेर चाहिँ उहाँहरूले दुई प्रकारको भेराइटी हावा पनि बजारमा लिएर आइसक्नु भएको छ। र उहाँहरूले के गर्नुहुन्छ भने उहाँहरूले एउटा लार्ज ट्युबमा, एउटा ठुलो ट्युबमा उहाँहरूले के गर्नुहुन्छ, त्यसलाई त्यो हावालाई, क्यानाडाको हावालाई अन्य विभिन्न कन्ट्री साइड्सहरू, सहरभन्दा अलिकति राम्रो इलाकाबाट हावालाई ल्याउनुहुन्छ र त्यसलाई चाहिँ बोतलमा हाल्नुहुन्छ, बोतलमा, क्यानको बोतलमा, र यसरी चाहिँ उहाँहरूले विभिन्न प्रकारका बोटल्सहरू बनाउनुहुन्छ र मानिसहरूले सहजै स्वीकार गरेर त्यो बोतललाई किन्ने गरेको पाइएको छ। उहाँहरूले के गर्नुहुन्छ भने उहाँहरूले सहरभन्दा पर, जस्तो कि क्यानाडा अथवा चाहिँ तपाईँको विभिन्न प्रकारका जुन कन्ट्री साइड्सहरू भनिन्छ, सहरभन्दा धेरै परको ठाउँहरू जहाँ फ्रेस हावा छ, त्यहाँबाट एउटा लार्ज ट्युबबाट उहाँहरूले तान्नुहुन्छ र त्यसलाई एउटा क्यान जुन चाहिँ बोतलहरूमा त्यसलाई चाहिँ हालेर त्यसलाई सेल गर्नुहुन्छ र मानिसहरूले सहजै एकदमै उत्सुकताका साथ चाहिँ लिने गरेको पनि पाइएको छ भनेर चाहिँ उहाँहरू बताउनुहुन्छ। साथीहरू, अब यहाँबाट चाहिँ लेसन के लिने त? लेसन के हो भने यदि तपाईँ बिजनेस गर्न चाहनुहुन्छ भने सबैभन्दा अब बिजनेस भने बित्तिकै of course there is a risk, जहाँ पनि रिस्क हुने नै गर्छ, तर अलिकति केही हदसम्म भए पनि न्यून रिस्क चाहिँ कति बेला हुन्छ भने यदि तपाईँले रिन्युएबल रिसोर्सेसहरूलाई प्रयोग गर्नुहुन्छ, जस्तो कि हावालाई प्रयोग गर्नुहुन्छ या चाहिँ सूर्यलाई या चाहिँ पानीलाई गर्नुहुन्छ भने यसमा चाहिँ के हुन्छ भने कम रिस्क हुन्छ, किनकि यो सदा सर्वदा तपाईँको चाहिँ जुन सप्लायरबाट चाहिँ सप्लायरलाई पैसा दिनुपर्ने आवश्यक नै हुँदैन, किनकि नेचर is your supplier, होइन र? सो जस्तै यहाँ पनि हेर्न सक्छौँ कि दुई युवकहरूले चाहिँ के गर्नुभयो, हावा जुन जतासुकै पाइन्छ र यसको लागि पैसा पनि तिर्नु पर्दैन, सो उहाँहरूले त्यसलाई चाहिँ अफकोर्स बटलको लागि त पैसा लाग्छ डेफिनेटली। सो यो गरेर चाहिँ उहाँहरूले के गर्नुभयो त एकदमै प्रफिटेबल बिजनेस गरिरहनु भएको छ। र तपाईँलाई के थाहा छ, तपाईँको चाहिँ एनुअल सेल कति हुन्छ उहाँहरूको? $3 लाख हुने गर्छ। $3 लाख, ट्रस्ट मी, यो धेरै हो, होइन र? सो जसको कारणले हामीले यहाँबाट के बुझ्न सक्छौँ भने रिन्युएबल रिसोर्सेसहरूलाई प्रयोग गर्ने। दोस्रो कुरा यसैमा मैले के जोडेँ भने तपाईँको चाहिँ भएसम्म तपाईँको यदि अब गर्न खोज्दै हुनुहुन्छ भने तपाईँको लोकल्ली एभाइलेबल रिसोर्सेसहरूलाई हामीले प्रयोग गऱ्यौँ भने पनि यसमा अलिकति केही हदसम्म भए पनि कम रिस्क हुने गर्छ। यदि ट्रान्सपोर्टेसनको भाउ अलिकति दायाँ बायाँ हुने बित्तिकै तपाईँको इम्पोर्टमा पनि तपाईँले बढी पैसा तिर्नुपर्छ, ट्याक्स लगायत सबै कुराहरू बढ्न जान्छ। सो जसको कारणले गर्दाखेरि तपाईँ यदि लोकल्ली एभाइलेबल रिसोर्सेसहरूको प्रयोग गर्नुहुन्छ भने तपाईँ इम्पोर्टमा चाहिँ भर परिरहनुपर्ने, सप्लायरबाट सामानको लागि भर परिरहनुपर्ने आवश्यकता नै हुँदैन। जस्तो कि हामीसँग काठहरू रहेका छन्, त्यसै गरेर बाँसहरू रहेका छन्, त्यसै गरेर विभिन्न प्रकारका हाम्रा चाहिँ नदी खोलाहरूमा विभिन्न प्रकारका चिजहरू रहेका छन्। यदि हामीले पनि त्यस्तै केही आइडिया जेनेरेट गर्न सक्यौँ भने यसले हामीलाई केही हदसम्म भए पनि तपाईँको चाहिँ न्यून चाहिँ रिस्क हुने गर्छ है त। सो अर्को पोइन्ट भनेको, दोस्रो पोइन्ट भनेको हामीले सदैव के सोच्छौँ भने कुनै पनि प्रडक्ट बनायो भने यो सबैको लागि हुने गरी बनाउनु पर्छ है, अनि बल्ल फाइदा हुन्छ भन्ने चाहिँ हाम्रो सोच रहेको हुन्छ है। तर एउटा कुरा याद के गर्नुहोस् भने यस्तो यो एकदमै गलत कुरा रहेको छ। जस्तो कि तपाईँको काठमाडौँ एरियामा एउटा मात्र तपाईँको चाहिँ विशेष गरेर फेन्सी पसलहरू धेरै रहेका छन्, पुरुषको लागि महिलाको लागि पाइने कपडाहरू ठाउँहरू धेरै रहेका छन्, तर बच्चाको लागि मात्र भनेर चाहिँ तपाईँले एउटा त्यस्तो ठाउँ क्रिएट गर्नुभयो, त्यस्तो स्टोर क्रिएट गर्नुभयो भने मान्छेहरू तपाईँकै स्पेसिफिकल्ली आइरहेका हुन्छन्, होइन र? युट्युब च्यानलहरू पनि धेरै रहेका छन्, तर बिजनेसको लागि कुन च्यानल हेर्ने, इन्टरटेनमेन्टको लागि कुन च्यानल हेर्ने भनेर चाहिँ त्यो चाहिँ कसको डिजायर हुन्छ भन्दाखेरि युजरको चोइस हुन्छ। यदि सबै ऱ्यान्डम भिडियो हाल्न लाग्यो भने के हुन्छ साथीहरू, मान्छेहरूले त्यस्तो च्यानललाई मन पराउँदैन, होइन र? सो भन्न खोजेको के हो भने जसरी यी चाहिँ दुई युवाहरूले के गर्नुभयो त भन्दाखेरि स्पेसिफिक टार्गेटलाई अडियन्स गरेर बनाउनु भयो। जस्तो कि बेजिङ लगायत जति पनि अलिअलि पल्युटेड सिटिजहरू छन् र यो चाहिँ पल्युसन दिन प्रतिदिन बढिरहेको छ, उहाँहरूले त्यस्ता त्यस्ता कन्ट्रिजहरूलाई टार्गेट गरेर के गर्नुभयो त भन्दाखेरि आफ्नो प्रडक्ट निकाल्नुभयो, जसको कारणले गर्दाखेरि के भयो त यो अन्तत सफल भयो, होइन र साथीहरू? र अर्को कुरा के बुझ्न सकिन्छ भने there is nothing we cannot sell, there is nothing we cannot sell. हामीले जे पनि हामीले बेच्न सक्छौँ। त्यही हो कि राइट पर्पस र राइट टाइममा राइट तरिकाले राइट समयमा हामीले गरियो भने, त्यो राइट एप्रोचमा गऱ्यौँ भने त्यो डेफिनेटली त्यो के हुन्छ त सेल हुन्छ। साथीहरू यदि मन परेको छ भने कृपया लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र सब्सक्राइब गर्नुहोस्। हजुरको लाइक सेयरले हाम्रो हौसला बढाउँछ। हामीले धेरै गर्नु छ, हामी सबै मिलेर धेरै गर्नु छ। साथीहरू जाँदा जाँदै अन्तिममा म सदैव यही भन्छु, बी सिम्पल, बी स्याम्पल। नमस्ते।